कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को जानकारी लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, अबको दुई दिन लगातार ठूलो झरी पर्ने अनुमान गरेको छ मौसम पूर्वानुमान शाखाले र यो विषयलाई हामीले ख्यालठट्टा नलिन मैले आग्रह गरेको छु। हाम्रो कृषक साथीहरू एवं जो जति यात्रा गरिरहनु भएको छ यो अवस्थामा एकदम मौसमी अवस्था बुझेर मात्रै यात्रा गर्नुहोला र कृषकहरूले पनि आफ्नो खेतीबालीमा निकासको राम्रो प्रबन्ध गर्नुहोला, जसले गर्दा चाहिँ अलिकता जिमाबाट पनि बच्ने भयो। पानीको निकास कटेको खण्डमा बाली नबिग्रिने सम्भावना धेरै हुन्छ र बाढी पहिरो लाग्ने खालको खेती छ भने अझै पनि सचेत रहन हामी आग्रह गर्छौँ। निकासको राम्रो व्यवस्था भएन भने बाली डुबाउने र बगाउने पनि धेरै सम्भावना हुन्छ। त्यही भएर हामीले एकदम ध्यान दिन पर्ने जरुरी छ। अर्को, टनेलमा खेती गर्ने कृषकहरूले पनि निकासको राम्रो व्यवस्था गर्न म आग्रह गर्छु र टनेलमा हामीले रेखदेख पनि विशेष रूपमा गर्न जरुरी छ। अलिकता केही तलमाथि भएको अवस्थामा चाहिँ टनेलमा पनि पानी जम्न सक्छ, ठुलो पोको पर्न सक्छ र टनेल नै भत्किन पनि सक्छ। पानी जमेको अवस्थामा पानी जम्न नदिने, कहीँ कतै चाहिँ भाटाहरू लुज भएको अवस्था, कहीँ कतै चाहिँ तारहरू फुस्किएको अवस्था पनि हुनसक्छ। यो खालको विषयमा चाहिँ एकदम सचेत रहनुहोला र पानी पर्नु अगाडि नै कहीँ कतै चाहिँ खाँदमा हामीले जहाँ निकासको व्यवस्था गरेका छौँ त्यहाँ चाहिँ मुसाले माटो भरेको हुनसक्छ, कान्लो खसेको हुनसक्छ, पानी जम्न सक्छ। यी खालका लगायतका धेरै कुराहरू छन् र खोला तर्ने सन्दर्भमा जहाँ चाहिँ पुल छैन त्यहाँ पनि धेरै विचार गर्नुहोला। पानीको बहाव विचार नगरिकन खोला पनि नतर्नुहोला।